एक वर्ष अगाडिदेखि नै प्लानिङ भइरहेको थियो हाम्रो। अनि यानीमाया नाम चाहिँ हामीले जुरायौँ होइन, त्यसपछि अञ्जनालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ, भनेपछि उहाँ पनि ओके हुनुभयो। सो त्यसरी नै यसरी जोडिँदैछौँ पालै पालो।
बजारमा एपी जोडी बल्ल कि पिए जोडी बल्ल?
कसो भन्ने, सरप्राइजिङ छ मेरो लागि, because यो फिल्ड आउँछु भनेर आएको त होइन, तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन् मेरो। So I am very happy as long as P र ए नै हो या ए र पी नै हो सँगै।
त्यही नै हो।
त्यो चाहिँ म सोचौँला एपी राम्रो हुन्छ कि पिए राम्रो हुन्छ भनेर।
एपी ठिक होला है कि पिए पिए ठिक होला है।
एपी ठिक होला, पिए ठिक हुन्छ।
मायालाई पानको पात भन्ने म्युजिक भिडियो खेल्यौँ हामीले, अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुभयो क्या।
ओके, पलजीलाई चाहिँ मैले आज निर्माताको रूपमा चाहिँ सोध्नुपर्ने छ कि त्यहाँ प्रोड्युसर बाई पल शाहजी हुनुहुन्छ, चन्द्र ज्योति आले हुनुहुन्छ होइन? पलजी, के फरक हुँदो रहेछ त यो मुहुर्तदेखि नै अलिकति प्रेसर सुरु हुने हो कि प्रोड्युसर हुँदाखेरि?
मोरदेखि भन्दा पनि प्री हामी एक वर्ष भइसक्यो प्रीमा बसेको, अनि स्क्रिप्टदेखि नै त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। अब आफ्नै कम्पनीबाट चाहिँ फिल्म आउँदैछ, नाम जोडिएको छ भनेपछि झन् हामीले झनै हुन्छ नि त्यो उत्तरदायित्व झनै डबल हुँदो रहेछ क्या। मोहरले जुराइदियो
मोहरले नै जुराइदिया हो। त्यस कारणले अब यो अहिले पनि यानीमायामा फेरि साथै काम गर्न पाउँदा।
अनि स्क्रिप्टले के मागिरहेको छ त्यो चिज हामीले दिन सक्नु पऱ्यो होइन। सो त्यो चिजहरूले चाहिँ अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, तर मजा आउँदो रहेछ एकदमै। म चाहिँ एकदमै इन्जोय गरिरहेको छु यो कुरालाई।
www.majjakotv.com रमाइलो छ।
मलाई एकजना कसैले लाइक गरिदियो हुन्थ्यो नि। को छ मनिक? हजुर। ल हो।
गोकर्णेश्वर पनि यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई साक्षी राखेर हाम्रो यो यानी मायाले धेरै दिन पार गर्नुपर्नेछ। म चाहिँ 99 दिन पुगे पछाडि मैले आएर त्यसमा मैले हेर्ने, म ब्राह्मणको एउटा सानो स्वरूप लिएर त्यहाँ टेक्न आउने। यहाँको धेरैभन्दा धेरै सम्पूर्णले सम्झिनु होला। मङ्गलमय शुभकामना।
ओके, फाइनली हामीले आज चलचित्र यानीमायाको शुभ साइद गऱ्यौँ। एकदमै गजबको ठाउँमा गजबको लोकेसनमा आएर यानीमायाको हामीले शुभ साइद गऱ्यौँ। हामीसँग अहिले हिट एडी हुनुहुन्छ, चिफ एडी गिरिराजजी। गिरिराजजी, कस्तो बन्दैछ यानीमाया?
यानीमाया सामाजिक कथावस्तुमा एउटा लभ स्टोरी चलचित्र हो, जुन चाहिँ यानीमाया तलबाट चाहिँ रिदम अफ लभ लेखिएको छ होइन। त्यो चाहिँ त्यसमा समथिङ केही न केही चिज छ जुन चिजले गर्दा त्यो कुराहरू लेखिएको छ होइन। अहिले सामाजिक कथावस्तुमा अलिक धेरै नै मान्छेहरूले रिलेट गर्ने र त्यसलाई चाहिँ अलिक धेरै मनन गर्ने भएको भएर हामी त्यही परिवेशमै छौँ होइन। र त्यसलाई चाहिँ अब कसरी नयाँ तरिकाले प्रेजेन्टेसन गर्न सकिन्छ, फरक तरिकाले कसरी प्रेजेन्टेसन गर्न सकिन्छ भनेर चाहिँ लागिरहेछौँ। र यो हामी अब क्यामेरा पछाडिबाट क्यामेरा अगाडिको कुरालाई अब राम्रोसँग देखाउने तयारी गरिरहेछौँ।
ओके, एकदमै तपाईँ अहिले जोडिएपछि धेरै सिनेमाहरू हिट भएको छन्, अपेक्षा गरौँ यो सिनेमाले पनि ब्लकबस्टरको व्यापार गर्छ होइन?
Thank you very much.
okay, हजुरलाई के छ एक्साइटेड हुनुहुन्छ
एकदमै छु।
है? तपाईँले केही म्युजिक भिडियो खेल्नुभयो, तपाईँ फिल्ममा आउँदै हुनुहुन्छ, यो यात्रालाई कसरी हेर्नुहुन्छ?
एकदमै कसो भन्ने, सरप्राइजिङ छ मेरो लागि, because यो फिल्ड आउँछु भनेर आएको त होइन, तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन् मेरो। So I am very happy.
धेरै मानिसको पल शाहसँग, धेरै नायिकाहरूको पल शाहसँग जोडी बन्ने, त्यो पनि 5-7वटा फिल्म गरिसकेपछि पल शाहसँग चाहिँ कहिले खेल्ने भन्ने हुन्छ। तपाईँ चाहिँ फर्स्ट फिल्ममै पलजीको जोडी बन्नुभएको भएको छ।
अझै त उहाँको साथ र भगवान्को लक भएर चाहिँ लक्की भन्छु।
तपाईँ सायद एनी हो कि जस्तो लाग्छ मलाई होइन?
हो हजुर।
हो, त्यो त यानीमाया तपाईँको माया हो नि त, टाइटललाई तपाईँले बोक्नु भएको छ
हजुर हजुर।
है।
त्यो चाहिँ कथा आज थाहा हुन्छ, त्यो त अहिले थाहा हुँदैन।
मेरो अनुमान हो, मेरो अड्कल हो, सायद नहुन पनि सक्छ। ओके, पलजीलाई चाहिँ मैले आज निर्माताको रूपमा चाहिँ सोध्नुपर्ने छ कि त्यहाँ प्रोड्युसर बाई पल शाहजी हुनुहुन्छ, चन्द्र ज्योति आले हुनुहुन्छ होइन? पलजी, के फरक हुँदो रहेछ त यो मुहुर्तदेखि नै अलिकति प्रेसर सुरु हुने हो कि प्रोड्युसर हुँदाखेरि?
मोरदेखि भन्दा पनि प्री हामी एक वर्ष भइसक्यो प्रीमा बसेको, अनि स्क्रिप्टदेखि नै त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। अब आफ्नै कम्पनीबाट चाहिँ फिल्म आउँदैछ, नाम जोडिएको छ भनेपछि झन् हामीले झनै हुन्छ नि त्यो उत्तरदायित्व झनै डबल हुँदो रहेछ क्या। अब कस्तो होला के होला होइन। अनि फेरि मसँग जोडिएका हाम्रो टेक्निसियन टिमदेखि लिएर हाम्रो डिओपी, हाम्रो के अरे डाइरेक्सन डिपार्टमेन्टको सम्पूर्ण सरहरूलाई चाहिँ उहाँको पनि इच्छा अनुसारको हामी प्रोडक्सनले हेरिदिनु पऱ्यो होइन। अनि उहाँहरूको डिमान्ड के छ त्यो पनि बुझ्नु पऱ्यो, उहाँहरूले चाहिँ कसरी स्क्रिप्ट लेख्दै हुनुहुन्छ अनि स्क्रिप्टले के मागिरहेको छ त्यो चिज हामीले दिन सक्नु पऱ्यो होइन। सो त्यो चिजहरूले चाहिँ अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, तर मजा आउँदो रहेछ एकदमै। म चाहिँ एकदमै इन्जोय गरिरहेको छु यो कुरालाई। हजुर
ओके, अब यतापट्टि हाम्रो अञ्जनाजीसँग चाहिँ कसरी तपाईँले म्युजिक भिडियो खेल्नु भएको छ दुईजनाको होइन, त्यही देखेर उहाँलाई चाहिँ होइन फिल्ममा उहाँ चाहिँ एकदम नायिका पनि अब हुनुपर्छ भन्ने लाग्यो हो कि तपाईँ एज अ प्रोड्युसरको रूपमा कसरी उहाँलाई डेब्यू गराउनु?
होइन, त्यही नै हो। पहिला चाहिँ हामीले मायालाई पानको पात भन्ने म्युजिक भिडियो खेल्यौँ हामीले। अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुभयो क्या, तपाईँहरूको जोडी चाहिँ आउनु पऱ्यो फिल्ममा भनेर। सो एक वर्ष अगाडिदेखि नै प्लानिङ भइरहेको थियो हाम्रो। अनि यानीमाया नाम चाहिँ हामीले जुरायौँ होइन। त्यसपछि अञ्जनालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ, भनेपछि उहाँ पनि ओके हुनुभयो। सो त्यसरी नै यसरी जोडिँदैछौँ पालै पालो।
बजारमा एपी जोडी बन्ला कि पिए जोडी बन्ला नयाँ
त्यो अब तपाईँको हातमा छ।
कुन जोडीलाई?
तपाईँले कुन जोडीको नाम दिनुहुन्छ होइन, तपाईँले नामाङ्करण गर्नुहुन्छ तपाईँले, त्यही नै हो।
एज लङ एज पी र ए नै हो या ए र पी नै हो सँगै।
त्यो चाहिँ म सोचौँला एपी राम्रो हुन्छ कि पिए राम्रो हुन्छ भनेर।
एपी ठिक होला है कि पिए?
एपी ठिक होला, पिए ठिक हुन्छ,
पिए ठिक होला है? पिए,
पिएम पनि छ त
पिए, ओके।
पिए जोडी। ओके, अब हाम्रो ओम दाई, हामी मोहरपछि फेरि पलजीसँग तपाईँ जोडिनु भएको छ, हामी जोड्यौँ, सबै जोडिया छौँ, नायिकाजी मात्रै नयाँ हुनुहुन्छ, अरू सबै प्रायः हाम्रो टिम एउटै छ, म सहित नयाँ एउटै टिम हो हाम्रो। के हो दाइ, अब फेरि पलजीसँग नै फेरि कसरी फेरि त्यो केमिस्ट्री पऱ्यो, कसरी जोड्नु?
होइन, केमिस्ट्री त अब कस्तो भनेपछि मोहरदेखि नै जम्या हो होइन, मोहरले नै जुराइदिया हो।
मोहरले चुराइदियो।
त्यस कारणले अब यो अहिले पनि यानीमायामा फेरि साथै काम गर्न पाउँदा म हर्षित पनि छु, खुसी पनि छु।
अब के बन्छ यानीमाया? मोहरबाट एकदमै धेरै अपेक्षा छ नि दर्शकलाई त, अब त पलजी र ओम दाई आएपछि त फिल्म त अझै राम्रो बन्छ, धेरै राम्रो बन्छ भन्ने अपेक्षा छ।
होइन, अब अपेक्षा राख्नु त स्वाभाविक कुरा हो, तर हामीले हाम्रो टिमले चाहिँ सक्दो मेहनत चाहिँ गर्नेछौँ। जसरी कथावस्तुलाई बुनिएको छ, जुन मोहरमा स्क्रिन प्लेको जुन फलो दर्शकहरूले मन पराउनु भएको थियो होइन, त्योभन्दा अझ छुट्टै केही पटकथाहरू चाहिँ भनौँ न अलि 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 भिन्नै प्रकारले चाहिँ हामीले फिल्माङ्कन गर्ने पनि सोचेका छौँ होइन। अब पटकथामा अझ बढी चाहिँ हामीले मेहनत पनि गरेका छौँ। एक वर्षै लाग्यो चाहिँ भनौँ न, म मेरो टिम गिरी म बसेर चाहिँ स्क्रिप्ट फाइनल गर्दासम्म हिजो अस्तिसम्म पनि हामीले फाइनल गरिरहेको थियौँ होइन। कतिपय चिज त अझ वर्कआउट गर्दै जाँदाखेरिमा, सर्ट लिँदै जाँदाखेरिमा अन the लोकेसनमा पनि चाहिँ हाम्रो करेक्सन्स हुन्छ, त्यो हरेक फिल्ममा हुन्छ होइन। त्यस कारणले अलिकति समष्टिगत रूपमा चाहिँ हामीले त्यसरी चाहिँ काम गर्ने सोचेका छौँ र राम्रो बन्छ चलचित्र भन्ने पनि मलाई लागेको छ, विश्वास छु।
पलजीले त मोहर आबाट आमा गरिसकेपछि दर्शकले मबाट कस्तो एलिमेन्ट्स खोज्नुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ। अब त्यो चिजलाई यानीमायामा अझै हामी कुटकुटकै भर्ने भन्छौँ नि, कसरी भर्छौँ पलजी?
ए, म यता क्वेसन गर्नु जस्तो सोचिरहेको थिएँ होइन। त्यही त हो, अलिकति सोसियल ड्रामा नै हो होइन, लभ स्टोरी मुभी हो। अनि जस्तो हजुरले भने जस्तै दर्शकको डिमान्ड चाहना अनुसार नै छ फिल्म चाहिँ। फिल्म हेरुन्जेल चाहिँ दर्शकले आफ्नै कथा मेरै कथा भनिरहेछ यो फिल्मले, त्यो पात्र मै हो भन्ने चाहिँ त्यो हुनुहुन्छ उहाँहरू। सो हामीले चाहिँ एकदमै मेहनत गरिरहेछौँ, डाइरेक्सन डिपार्टमेन्टले अति नै उहाँहरू मेहनत गर्नुभएको छ। सो राम्रो बन्छ फिल्म
पलजीको हामीले यो वर्ष दुईवटा सिनेमा हेर्न पाउँछौँ
भनेको।
स्योर,
दुईवटा, हजुर हजुर हजुर,
यानीमाया नै यही वर्ष नै आउँछ होइन?
यानीमाया फागुन 7।
यही वर्ष आउँछ।
फागुन 7, यो चाहिँ फेरि दिमागमा राख्नुपर्छ पहिलेदेखि नै, फागुन 7 यानीमाया।
हजुर, फागुन 7। किनभने यो हामीले पहिल्यै नै डिस्ट्रिब्युटरसँग पनि एग्रिमेन्ट गर्दाखेरिमा र प्रीमै हामीले एनाउन्समेन्ट चाहिँ आज होइन, फागुन 7 गते
तर अनाउन्समेन्ट भए चाहिँ के भएको थिएन अहिलेसम्म होइन, हामीले चाहिँ पछि गर्ने भनेको थियौँ। के चाहिँ
अहिलेदेखि ब्रान्डिङ गरौँ न फागुन 7 होइन, प्रजातन्त्र दिवसमा।
त्यो पनि हो
हामीले चाहिँ फर्स्ट पोस्टरमा चाहिँ हामीले चाहिँ डेट राख्ने भन्ने प्लान थियो, तर ठिक छ आजैबाट भयो।
हो, तर ठिकै छ।
फागुन 7 गते हामी चाहिँ रिलिज गर्दैछौँ अल नेपाल, अनि बाहिर पनि हामी सँगसँगै गर्दैछौँ रिलिज।
ओके, अञ्जनाजीलाई एकदमै धेरै धेरै शुभकामना छ।
Thank you.
तपाईँ र पलको जोडी, किन पलजी त फेरि धेरै अहिले धेरै नायिकाहरू पल सानो जोडिनु भएको छ र उहाँहरू फेरि एकदमै चल्नु भएको छ कि बजारमा होइन, त्यो भएर तपाईँ पनि चल्नुहुन्छ अनि अपेक्षा हामीलाई छ
त्यही, I hope. Thank you.
है। गिरिराजी के भन्नु छ?
अनि ठिक छ, अब सुटिङ हुँदैछ, सबभन्दा राम्रो काम गर्ने प्रयास गर्ने, हामीले हाम्रो तर्फबाट काम गर्ने प्रयास गर्दैछौँ।
कति दिन खिच्छौँ हामी अब यो फिल्म?
लगभग 35देखि 40 दिनको टार्गेट होइन।
भने हामी काठमाडौँमै खिच्छौँ।
काठमाडौँमा चाहिँ 10 दिन हो, त्यसपछि हामी चाहिँ पर्वत, त्यसपछि चाहिँ ढोरपाटन हुँदै हामी जस माथिसम्म जान्छौँ, त्यो अलिक पोखरा पर्वत हुँदै माथि।
पोखरा, पर्वत, पाटन। हजुर।
ओके, ल पलजी, अल the best. तपाईँ नायकको रूपमा त्यति धेरै सफल हुनुभयो, अब तपाईँ निर्माताको रूपमा पनि सफल हुनुहोला।
हस्, thank you, धन्यवाद। हस् हस् हस्, हजुरहरूको सरी, हजुरहरूको आशीर्वाद लागोस्। मेन कुरा हजुरहरू पत्रकार साथी जति हुनुहुन्छ सम्पूर्ण तपाईँहरू पनि भगवान् हाम्रो लागि, तपाईँहरूको आशीर्वाद लागोस्, सम्पूर्ण दर्शकहरूको आशीर्वाद लागोस्, भगवान्को आशीर्वाद लागोस्। यो फिल्मलाई चाहिँ आफ्नै फिल्म सम्झेर चाहिँ हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
चलचित्र यानीमायाको आजबाट सुटिङ सुरु हुँदैछ र हामी यति बेला सुटिङ स्थानमा छौँ। मसँग नारायणजी हुनुहुन्छ। थुप्रै म्युजिक भिडियो तपाईँले खेल्नुभयो र फिल्ममा डेब्यू गर्नुभयो होइन? फर्स्ट फिल्म तपाईँको होइन त?
हजुर।
के छ फिल्ममा डेब्यू गर्दै गर्दाखेरिको उत्साह कतिको छ?
नमस्ते हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै रमाइलो लागिरहेछ, छुट्टै अनुभव हो यो मेरो चाहिँ पहिलोपटक। म्युजिक भिडियो त धेरै गरिसकेँ, तर अब के कस्तो हुन्छ, कसरी काम गर्न सक्छु होला अनि आफ्नो बेस्ट कसरी दिने होला भन्ने कुरामा चाहिँ छुट्टै खालको नयाँ अनुभव सँगसँगै उत्साह पनि छ।
जस्तो अघिल्लो रात भोलि मेरो म्युजिक भिडियोको सुटिङ छ भन्दाखेरि जे थिङ्किङ आउँथ्यो नि दिमागमा, भोलिदेखि मेरो फिल्मको सुटिङ छ भन्दाखेरि थिङ्किङ के फरक आउँदो रहेछ?
फरक त यस्तो भयो, म्युजिक भिडियो पनि फर्स्ट टाइम काम गर्दा चाहिँ भोलि सुटिङ छ भन्दा रातभरि निद्रा लागेको थिएन।
फर्स्ट टाइम
फर्स्ट टाइम चाहिँ जस्तै बिचमा धेरै काम गर्दा चाहिँ त्यस्तो ठुलो खासै केही फरक चाहिँ छैन र अहिले चाहिँ अब यो त अब मेरो लागि एकदम फरक अनुभव हो। काहीँ न काहीँ अलिकति रमाइलो चाहिँ लागिरहेछ।
है।
हजुर।
के छ यानी मायामा हामीले तपाईँलाई कस्तो अवतारमा देख्न पाउने हो
त्यो त अब खै अब कस्तो छ त्यो भन्न नमिल्ला, हजुरहरूले फिल्मै हेर्नुपर्छ।
भन्न नमिल्ला होइन?
त्यसको लागि चाहिँ एकदमै खुसी लागेको छ यानीमाया टिमलाई, पल दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई यो टिममा जोड्नु भएको छ। अब हाम्रो छिट्टै काम सुरु हुँदैछ, आजबाट सुरु भइसक्यो, शुभ मुहुर्त सुरु भइसक्यो। एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ एकदम।
धेरै सिनेमा धेरै म्युजिक भिडियोमा तपाईँ पलको जोडीको रूपमा रहनुभयो होइन?
हो, हजुर हजुर हजुर
अब यसमा अञ्जनाजी पनि हुनुहुन्छ, तपाईँ र पलजीको चाहिँ जोडी केमिस्ट्री हुन्छ कि हुँदैन भन्ने दर्शकलाई एउटा क्युरियोसिटी होला नि, के छ त्यो पनि हेर्नै पर्छ।
हजुर हजुर, त्यो त अब हेर्नुपर्छ, हेर्नुपर्छ।
ओके, तपाईँको करियरमा पलसाजी के हो?
मेरो लागि त भगवान्, मेरो लाइफको करियरको टर्निङ पोइन्टमा यस्तो अवस्थामा मलाई साथ दिनुभएको हो। त्यो हिसाबले चाहिँ मेरो लाइफको सबैभन्दा करियरकोमा सबैभन्दा बेस्ट एउटा मेन पोइन्ट खम्बा एउटा मेरो भगवान् नै हो मेरो पल दाइ।
कसरी जोडिनु भयो तपाईँ पलजीको करियरमा, लाइफमा?
मैले 1.5 वर्ष अगाडि आफ्नै च्यानलमा मैले करिमै गीत गरेको थिएँ। त्यति बेला मैले दाइलाई एउटा आफ्नो काममा जोडेर काम गर्ने अवसर पाएको थिएँ। त्यसपछिबाट कन्टिन्यू काम भइरहेको छ दाइसँग। फर्स्ट टाइम चाहिँ मैले आफै नै दाइलाई जस मेरो काममा मेरो मम्मीको सपना पनि थियो दाइसँग काम होस् भन्ने हेर्ने सपना भएको हिसाबले चाहिँ अनि मैले दाइलाई जस प्रस्ताव राखेको थिएँ, दादाले सहजै स्वीकार दिनुभयो कि ल ठिक छ, ल काम गर्नुपर्छ, राम्रो गरौँ भनेर सहजै स्वीकार्नुभयो। त्यसपछि चाहिँ झन् धेरै सपोर्ट गर्नुहुन्छ, माया आशीर्वाद त छँदैछ। अनि त्यसपछिबाट चाहिँ राम्रो भइरहेछ अहिले।
करियरमा गीत हिट भयो होइन, त्यसपछि दर्शकको डिमान्डमा तपाईँले धेरै काम गरिरहनु भएको छ कि पलजीले चाहिँ नारायणजीलाई चाहिँ मजाले सपोर्ट गरिरहनु भएको छ
हजुर हजुर, जस पब्लिकली पनि सपोर्ट चाहिँ भइरहेको छ। अनि फेरि अब दादाको थ्रु आएको कामहरू चाहिँ अब डान्सिङ कामहरू चाहिँ ल नारायणले पनि गर्न सक्छ भन्ने कामहरू चाहिँ आइरहेको छ। म मार्फत आएको कामहरू पनि मैले यसरी गरौँ न भन्ने कामहरू त्यसरी हाम्रो एकदम मिलेर गरिरहेको छौँ काम।
है?
हजुर
ओके, भनेपछि तपाईँलाई पलजीले म्युजिक भिडियोदेखि फिल्मसम्म सर्लक्कै लिएर आउनुभयो।
हो, हजुर, लिएर आउनुभएको छ। म एकदम धेरै आभारी छु, एकदम धेरै थ्याङ्कफुल छु दादाप्रति चाहिँ। जस यो मेरो सपना हो, सपनामा चाहिँ सपना नजिक आइराख्दाखेरि चाहिँ जस छुट्टै खालको अनुभव हुँदो रहेछ। जुन सपना मेरो काठमाडौँ आउँदाखेरि म्युजिक भिडियो खेल्ने सपना थियो एउटा, अनि त्यो चाहिँ अब धेर थोर आफू काम गरिरहेको छु, त्यता पनि काम गरिरहेको छु, तर यो चाहिँ मेरो लागि एकदम फरक अनुभव हो। अनि
अबको सपना चाहिँ के हो? भिडियो खेल्नुभयो, फेरि फिल्म डेब्यू गर्नुभएको छ, अगाडिको सपना चाहिँ के छ?
होइन, कामहरू यही कन्टिन्यू नै गर्ने, जहिलेसम्म सास रहन्छ त्यसलेसम्म चाहिँ यही गीत सङ्गीतको यही फिल्म क्षेत्रमा यही वरिपरि काम गर्न पाऊँ भन्ने मात्रै सपना छ। त्योभन्दा धेरै ठुलो बाहिर त्यस्तो सपना केही छैन।
यस्तो मान्छेलाई के लाग्छ भने पलजी र नारायणजी फिल्म खेल्नु भएको छ, नारायणी अरूसँग नदेखिने हो कि अरूसँग खेल्दै नखेल्ने हो कि भन्ने।
होइन, त्यस्तो छैन, म त्यस्तो छैन। एकदमै धेरै जस दादाले चाहिँ आफूले जस नारायणले गर्न सक्छ भन्ने ठाउँहरूमा सपोर्ट गरिदिनु भएको हो। त्योदेखि बाहेक अरू अरू काम मैले आफ्नो हिसाबले पनि गरिरहेको छु, त्यस्तो केही छैन। सबैसँग काम गर्न सजिलै सहजै सक्छु, म गर्छु।
भिडियोमा त डान्सिङ हुन्छ, डाइलेक्ट डेलिभरी हुँदैन होइन, यसमा त डाइलेक्ट हुन्छ, डबिङ गर्नु पर्यो, त्यो एउटा अलि गाह्रो छ नि है फिल्म गर्न, कतिको प्रिपेयर गर्नुभएको छ?
हजुर, हुँदैन। हजुर हजुर, पर्यो। गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ। जस गरिरहेको छु, हेरौँ अब आफूले सक्ने बेस्ट गर्छु, कस्तो हुन्छ त्यो त अब आइसकेपछि थाहा हुन्छ।
हस्, तपाईँलाई यानीमायाको लागि शुभकामना र आगामी दिनमा तपाईँलाई हामी एकदमै मजाले नायिकाको रूपमा हेर्न पाइयोस्।
धेरै धेरै धन्यवाद, हजुरको आशीर्वाद लागोस्, हजुरको बोली आजको बोली यो सधैँभरि लागिरहोस् मलाई। एकदम धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। हस्, thank you दाइ। हस्।